के तपाईहरू जब युट्युब लाइभमा बस्नुहुन्छ, त्यो लाइभमा चाहिँ तपाईले नचिनेका त्यस्ता कोही व्यक्तिहरू आएर जब तपाईलाई चाहिँ अपशब्द प्रयोग गरेका छन् अथवा तपाईलाई गाली गलौज गरिरहेका छन्, जसले गर्दा तपाई एकदमै दुखी हुनुहुन्छ, अथवा तपाईले अपलोड गर्नुभएको भिडियोमा अनावश्यक कमेन्टहरू जो युट्युब अल्गोरिदम विपरीत रहेका छन् र तपाईलाई त्यो भिडियोमा गाली गलौज गरिरहेका छन्, जसले तपाईलाई परेशान बनाइरहेको छ।
थियो नि त। एउटा मूल्य हुँदाखेरि मान्छे चाहिँ स्थिर थियो क्या।
हो साथीहरू, अहिले युट्युब च्यानलमा चाहिँ अथवा वाइटीले चाहिँ यस्तो खालको एउटा सेटिङ्स दिएको छ, जुन सेटिङलाई हामीले राम्रोसँग सेटिङ गरियो भने यस्ता खालका कमेन्टहरूलाई तपाईँ आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ।
त्यो बेला पनि करप्सन थियो, दमन थियो नि त।
जस्तो कि तपाईँ लाइभमा बस्दाखेरि कसैले तपाईँलाई नराम्रो शब्दहरू प्रयोग गरिरहेको छ भने त्यो तपाईँकै कन्ट्रोलमा हुन्छ, अर्थात् अरू जति पनि तपाईँको लाइभमा चाहिँ बस्नुभएका साथीहरू छ उनीहरूले त्यो कमेन्ट देख्ने छैन, तपाईँले आफैले कन्ट्रोल गर्न सक्नुहुनेछ। के तपाईँहरू यस्तै कुरालाई लिएर चिन्तित हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। म तपाईँहरूलाई आफ्नो वाइटी स्टुडियोमा लिएर गएर स्टेप बाई स्टेप कसरी सेटिङ गर्ने र के के सेटिङ गर्ने भन्ने बारेमा सजिलैसँग बताउन गइरहेको छु। हुन्छ साथीहरू, अब म तपाईँहरूलाई आफ्नो वाइटी स्टुडियोमा लिएर जानेछु।
साथीहरू, म आफ्नो वाइटी स्टुडियो ओपन गरिसकेको छु। तपाईहरू पनि आफ्नो वाइटी स्टुडियोमा गएर वाइटी स्टुडियो ओपन गर्नुहोला। तपाईले युट्युब च्यानल खोल्नुभएको छ भने वाइटी स्टुडियो अवश्य नै तपाईलाई एकदमै जरुरी हुनेछ। तपाईको वाइटी स्टुडियो छैन भने तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि वाइटी स्टुडियो चाहिँ तपाईले डाउनलोड गर्नुपर्छ है। तपाई चाहिँ प्ले स्टोरमा गएर वाइटी स्टुडियो डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ तलतिरपट्टि रहेको छ एउटा कम्युनिटीको अप्सन रहेको छ। यो कम्युनिटीमा चाहिँ तपाईहरूले क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ है त। कम्युनिटीमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। थोरै मासतिर मैले यसलाई सारिसकेको छु र यहाँ तपाईँले अन्तिममा देख्न सक्नुहुन्छ कन्टेन्ट कन्ट्रोल्स भनेको छ है। कन्टेन्ट कन्ट्रोल्समा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यसमा चाहिँ केही सेटिङहरू पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। जस्तो कि यो तपाईँको अफ छ भने यसलाई अन गर्नुहोला। यसले गर्दा तपाईँको च्यानललाई एकदम सेफ गर्छ। तपाईँको च्यानल चाहिँ ह्याक हुन अथवा कुनै पनि मुसिबतबाट चाहिँ जोगाउने यसले एकदमै राम्रो काम गर्छ। र अहिले चाहिँ म सेटिङको लागि जुन कुराहरू गरिरहेको छु त्यो चाहिँ यसबाट जाने हो। तपाईँको यो भ्युअर पोस्ट भन्ने चाहिँ अन छैन भने यसलाई अन गर्नुहोला र यसलाई ननमा राखिदिनु होला र यसलाई अन गरिदिनुहोस् है त। अब यी कुराहरू सेटिङ भइसक्यो। अब तपाईँले जस्ट ब्लकेड वार्डमा चाहिँ क्लिक गर्नुहोला, जुन यो ए भनेर देखाइरहेको छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँको लाइभमा चाहिँ त्यस्तो नचिनेको व्यक्तिहरू आएर अपशब्दहरू प्रयोग गरिरहेका छन्। कुन कुन खालको र कस्तो कस्तो खालको अपशब्दहरू प्रयोग गरिरहेका छन् ती कुराहरू यहाँ तपाईँले टाइपिङ गर्नुपर्ने हुन्छ है त। साथीहरू, जस्तो कि एक्जाम्पलको लागि मैले केही कुराहरू यहाँ टाइपिङ गर्छु। जस्तो कि मैले यहाँ अब subscribe, follow, link, spam, bad होइन, visit my channel, on blogger, dislike यस्तो कुराहरू यहाँ राखेको छु, जो कि यो कमेन्ट्सहरू तपाईँकोमा आउँदैन है। यहाँ मैले जुन जुन कुराहरू राखेको छु यो भनेको हाम्रो भिडियोलाई चाहिँ अल्गोरिदम विपरीत कमेन्ट्सहरू हो। यस्तो खालको कमेन्ट्सहरू हाम्रो भिडियोमा आयो भने चाहिँ हाम्रो भिडियोमा भ्युज नजानेको पहिलो कारण पनि यिनै हुन् है साथीहरू। अब के गर्ने, यस्तो कमेन्टहरूबाट हामी बच्न पर्छ। अब तपाईँको चाहिँ जति पनि लाइभमा आएर चाहिँ नराम्रा शब्दहरू प्रयोग गरिरहेका हुन्छन्, भिडियोमा आएर नराम्रा शब्दहरू प्रयोग गरिरहेका हुन्छन्, ती शब्दहरू तपाईँले यहाँ टाइपिङ गर्नुपर्ने हुन्छ। जस्तो कि अब जस्तो मैले यहाँ मूर्ख लेखेको छु, मूर्ख लेखिसकेपछि तपाईँको यस्तो गर्नुपर्छ है। मैले जसरी लेखेको छु त्यसरी लेख्नु होला है। अनि फेरि बल्ल यो राम्रोसँग सेटिङ हुन्छ। जस्तो कि सिएचओआर चोर भने, चोर भनिसकेपछि मैले यसलाई यस्तो गरेपछि यो यहाँ आएर बसेर तलतिर है। अब खाते भन्छु है त, खाते भनेर पनि कसैले शब्द प्रयोग गर्छ नि त, हो त्यो शब्दहरू मैले यहाँ राखिदिएँ यसरी है त। अब यसमा चाहिँ मैले यो सिम्पल हो, यो चाहिँ होइन, यति नराम्रा शब्दहरू चाहिँ छैनन्, तर कतिपय लाइभहरूमा चाहिँ धेरै नराम्रा शब्दहरू प्रयोग गरिरहेका हुन्छन्। हो ती शब्दहरू तपाईँहरूले यहाँ टाइपिङ गर्न सक्नुहुन्छ। टाइपिङ गरिसकेपछि सिम्पली तपाईँहरूले के गर्नुपर्छ, यो इन्टुको चाहिँ जुन छ सिग्नल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि यो अटोमेटिक तपाईँको सेभ भयो है। मैले यहाँ स्याम्पल देखाउनको लागि मात्रै दुई चार शब्दहरू प्रयोग गरेको छु, तपाईँहरूले चाहिँ धेरै शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ है त।
अनि कतिपय साथीहरूको मोबाइलमा यो खालको अप्सन अहिले आएको छैन है साथीहरू। यदि तपाईहरूको चाहिँ मोबाइलमा यो खालको अप्सन सो गरेको छैन भने तपाईहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईहरूले चाहिँ अब सिधै आफ्नो क्रोम ब्राउजर ओपन गर्नुपर्छ। जस्तो कि क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बक्समा तपाईले टाइपिङ गर्नुपर्ने हुन्छ youtube.com भनेर है। youtube.com भनेर टाइपिङ गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ साथीहरू। यो थ्री डट छ नि, यो थ्री डटमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले तलतिरपट्टि देख्न सक्नुहुन्छ डेस्कटप साइटमा टिकको अप्सन छ है। यो टिकको अप्सन छैन भने तपाईँले टिक चाहिँ गर्नुपर्छ है, नत्र हुँदैन है। टिकको अप्सन गरिसकेपछि तपाईँले जस्ट आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि म तपाईँहरूलाई थोरै जुम गरेर देखाउँछु। कतिपय समस्याहरू के हुन्छ भन्दा कतिपय साथीहरूको मोबाइलमा चाहिँ वाइटी स्टुडियोमा क्लिक गरियो भने चाहिँ त्यो सेटिङ गर्ने ठाउँमा पुग्नुहुन्छ, नभए तपाईँ वाइटी स्टुडियोमा जानुहुन्छ अल्झिनुहुन्छ है, त्यहाँबाट चाहिँ कुनै पनि कुराहरू सो गर्दैन। त्यसैले त्यो अवस्था आयो भने तपाईँहरू जस्ट सेटिङमा जानुपर्ने हुन्छ। सेटिङबाट जानुभयो भने तपाईँहरू पुग्नुहुन्छ है। कतिको मोबाइलमा चाहिँ सेटिङबाट जान सकिन्छ, कतिको मोबाइलमा चाहिँ युट्युब स्टुडियोबाट जान सकिन्छ। जस्ट यो डिभाइसमा चाहिँ म सेटिङबाट जान्छु, किनकि वाइटी स्टुडियोबाट गयो भने म पुग्न सक्दिनँ। सेटिङमा क्लिक गर्छु। सेटिङमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। जस्ट अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ, च्यानल स्टेट्स एन्ड फ्युचरमा क्लिक गर्नु होला है त। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँ पुग्नुहुन्छ सेटिङ गर्ने ठाउँमा। अब यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो युट्युब च्यानल चलाइरहनु भएको छ र अब तपाईँले चाहिँ केही गर्न चाहनुहुन्छ भने यो तीन स्टेप चाहिँ जहिले पनि तपाईँले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो पनि स्टेप पुरा छ, यो स्टेप पुरा छ, यो स्टेप पुरा छ है। यति चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ है। त्यो त तपाईँलाई थाहा छैन भने मैले यस विषयमा पनि भिडियो बनाएको छु, भिडियोमा गएर चेक गरेर हेर्न सक्नुहुन्छ साथीहरू। अब मैले चाहिँ यदि तपाईँहरूलाई अघि मैले जुन किसिमले चाहिँ कमेन्टहरू लेखेर सेभ गर्न लगाएको थिएँ त्यो कमेन्टहरू चाहिँ अब यहाँ आएर सेभ गर्नुपर्ने हुन्छ यदि त्यो अप्सन तपाईँको मोबाइलमा छैन भने। त्यसको लागि चाहिँ कम्युनिटी मोडरेटरमा जानु होला। यसमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आएको छ र तपाईँले चाहिँ यो फर्स्टमा रहेको छ कन्टेन्ट कन्ट्रोल भनेको छ। यसमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। यहाँ चाहिँ तपाईँलाई म थोरै जुम गरेर देखाउँछु। अब अघि मैले जति पनि ब्लकेड वर्डहरू त्यहाँ टाइप गरेको थिएँ यहाँ सो भइरहेको छ है। यसमा हेर्नुहोस् त, अघि मैले त्यहाँ जे जति कुराहरू टाइप गरेको थिएँ यहाँ सो भइरहेको छ। अब तपाईँले चाहिँ फेरि यहाँ चाहिँ लेख्न सक्नुहुन्छ है त। यसमा आएर तपाईँले लेखेर सेभ गर्न सक्नुहुन्छ यदि त्यहाँ तपाईँहरूको सो भएको थिएन भने फेरि यहाँ आएर लेख्न सक्नुहुन्छ। जस्तो कि चोर मैले यहाँ लेखेँ, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है त। अनि लेखिसकेपछि तपाईँले के के लेख्नुहुन्छ सबै कुराहरू लेखिसकेपछि जस्ट यहाँ सेभको अप्सन रहेको छ, सेभको अप्सनमा तपाईँले सेभ गरिदिनुहोस्। यो चाहिँ तपाईँको सेभ भयो। साथीहरू, यो किसिमबाट चाहिँ तपाईँहरू आफ्नो लाइभमा अथवा भिडियोमा आएर चाहिँ गाली गलौज गर्ने व्यक्तिहरूबाट चाहिँ बच्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने साथीहरू प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न भने नबिर्सिनु होला। फेरि तपाईँहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद सबैजनामा।